कालदेखि गर्दै आएको संस्कार अनि जाँड रक्सीलाई अवैध भनेर कहिलेसम्म जेल हाल्ने, कहिलेसम्म जेलको कटघरामा बस्ने, त्यो विषयमा किन नबोल्ने? आदिवासी आयोग, आदिवासी जनजाति महासंघ किन नबोल्ने? दर्शक मित्रहरू, भर्खरै सुन्नुभएको यो एउटा महिलाको चित्कार, जो चाहिँ नेपालमा रहेका एउटा आदिवासी भूमिपुत्र महिला जसले आफ्नै देशमा केही गर्छु भनेर स्वदेशमा उत्पादन भएको कोदोलाई उसिनेर जाँड बनाएर केही आम्दानी गर्छु, जो चाहिँ विदेशमा जान्न, आफ्नो देश छोडेर जान्न, यहीँ केही गर्छु भन्न चाहनेको चित्कार, जसलाई नेपाल सरकारले खटाएको प्रहरीले अवैध भनेर अवैधानिक बनाएर पक्राउ गरिँदाखेरिको अवस्था, जुन चाहिँ स्थानीय लोकल जाँड रक्सी बनाउने कच्चा पदार्थ पक्राउ गरिँदाखेरिको अवस्थाको चित्कार। नेपालमा रहेको नेपालको प्रहरीले ठुलै माछा, गतिलो खालको माछालाई पक्राउ गरिएको आभास हुन्छ। यहाँ क्विन्टल क्विन्टल, टनका टन सुनहरू तस्कर भइरहेको छ, तर त्यहाँनिर नेपाल प्रहरीको आँखा लागेको छैन र त्यस्ता तस्कर गर्नेलाई नेपाल प्रहरीले कारबाही गरिएको छैन। यहाँ करोडौँ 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 सहकारीहरू ठगिरहेको छ, जसमा एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीको ठुला ठुला नेताहरू संलग्न भइरहेको छ, तर तिनीहरूलाई कहीँ कारबाही भएको छैन। जबकि एउटा फुटपाथमा मकै बेच्ने व्यक्तिले 5-10 रुपियाँ दैनिक रूपमा जम्मा गरिएको, केही हुन्छ कि भनेर जम्मा गरिएको सहकारीहरू ठगिरहँदाखेरिको अवस्थामा ती ठगहरूलाई कारबाही भएको छैन। पछिल्लो समयमा आएर मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने कारबाहीको दायरामा ल्याएको छ, तर अन्य एमाले, काङ्ग्रेस, माओवादी जसमा संलग्न भएको भनेर मिडियामा आइरहेका छन् तिनीहरूलाई भने कहीँ कारबाही भएको छैन। यसरी आफ्नै देशमा उत्पादन भएको कोदोलाई जाँड रक्सी बनाउनको लागि भनिएर अहिले स्वदेशमा नै स्वरोजगार गर्नको लागि भनेर दुःख पीडा गरिरहेको अवस्थामा, ती महिलाको चित्कार भइरहेको अवस्थामा त्यहाँनिर राज्यको उपस्थिति देखिएन। हो, एउटा प्रहरी जसले कानुनलाई कार्यान्वयन गर्नको लागि अगाडि बढिएको हुन्छ, तर फेरि पनि कानुन बनाउने भनेको एमाले, काङ्ग्रेस, माओवादी। यति बेला चुनाव भइरहेको छ, चुनाव हुने तर्खरमा छ, मतदाताहरू उत्साहित भइरहेका छन्, कता कता मतदाताहरू पनि रुष्ट भइरहेको अवस्थामा प्रहरीले यसरी एउटा महिलाहरू जसले स्वदेशमा गर्छु भनिरहेको जाँड रक्सीलाई अवैध भनिएको छ। के नेपालको प्रहरीले विदेशी रक्सीलाई यसरी पक्राउ गरेर पोखाउन हिम्मत गर्छ? गर्दैन, किनभने विदेशको ती रङ्गी चङ्गी रक्सीहरूमा त कमिसन आउँछ, नेताहरूलाई पार्टीहरूलाई कमिसन आउँछ अनि ठुला ठुला प्रहरीहरूलाई कमिसन आउँछ। त्यस कारणले गर्दाखेरि पनि त्यो रक्सीहरूलाई चाहिँ वैधानिक बनाएर कमिसनको नाममा स्वदेशमा उत्पादन भएको जाँड रक्सीलाई पखाउने काम भएको छ, पक्राउ गर्ने काम भएको छ। विदेशी रक्सीलाई पनि यसरी पक्राउ गर्नु पर्यो। विदेशी रक्सी किन वैधानिक भयो त? स्वदेशमा उत्पादन भएको जाँड रक्सी किन अवैध भयो? यो हाम्रो प्रश्न हो। तर फेरि पनि हामी नेपालीहरू सचेत हुनुपर्छ। हामीले काङ्ग्रेस, एमाले, माओवादी, रासपा यस्ता राप्रपा लगायतलाई भोट दिएर पठायौँ। यिनीहरूले कानुन बनाउँदाखेरि त्यस्तै खालको उद्योगी, त्यस्तै खालको विदेशी दलालहरू जसले रङ्गी चङ्गी रङ्गी बिरङ्गी केमिकलयुक्त जाँड रक्सी कमिसनको लागि भनेर उनीहरूलाई चाहिँ वैधानिक बनाए। हो, म एउटा चुनौती दिन चाहन्छु, बरु नेपाललाई मदिरा मुक्त देश बनाउन। कमिसनको नाममा विदेशी रक्सी भित्राउने, 4 तारे 5 तारे होटलमा त्यो रक्सी खाँदाखेरि चाहिँ ठुलो सान हुने, अनि त्यही कोदोको रक्सी जाँडहरू खाँदाखेरि चाहिँ पाखे हुने, अवैध हुने। यो अवैध बनाउने काम भनेको ती एमाले, काङ्ग्रेस, माओवादी, रासपाहरूले नै बनाएको हो। होइन भने त्यसको लागि कानुन किन संशोधन गर्दैन? करको दायरामा ल्याउनु पर्ने हो कि होइन? त्यसलाई खाद्य विभागबाट शुद्ध छ कि छैन, खाने उपयुक्त हुन्छ कि हुँदैन भनेर गुणस्तर नियन्त्रण गर्नुपर्ने हो कि होइन?
अब सचेत नेपालीहरूले त्यस्ता खालका राजनीतिक दलहरूलाई, त्यस्ता खालका उम्मेदवारहरूलाई भोट दिनु हुँदैन। म ठोकुवाका साथ भन्छु कि जसले हाम्रो यहाँ रहेका केही गर्छु भन्ने नेपालीहरूको लागि कानुन बनाउँदैन, जो दलाल छ, जसले कमिसन दिन्छ, ती कमिसन खोर दलालहरूको फेभरमा, तिनीहरूको रुचिमा मात्र कानुनहरू बनिरहेको अवस्था छ। यसरी हिजो नेपाल प्रहरीले ठुलै हात पारिएको भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती जसलाई अवैध भनेर ती कोदोका रक्सीहरू गाडीका गाडी हालिए, तर त्यहाँनिर कुनै पनि राजनीतिक दल बोलिएन। यहाँसम्म कि नेपाल आदिवासी जनजाति महासङ्घ, जो आदिवासीहरूको अधिकारको लागि बोल्नका लागि भनेर गठन भएको नेपाल आदिवासी जनजाति महासङ्घ छ, त्यसले कहीँ कतै आवाज उठाएको देखिएन। म तपाईँलाई यसभन्दा अगाडि बारम्बार भनिरहेको छु, नेपाल आदिवासी जनजाति महासङ्घ भनेकै को हो? एमाले काङ्ग्रेस माओवादीहरूको झोले भोट बैङ्क हो। त्यहाँ त एमाले काङ्ग्रेसहरूको मात्र एउटा गठबन्धन भन्छ, त्यहाँ झुन्ड मात्र सहभागी छ, जसले आदिवासीहरूको हक अधिकारको कुनै पनि वकालत गर्दैन। त्यति मात्र होइन, अचम्मको कुरो त यहाँ के छ भन्दाखेरि संवैधानिक आयोग छ, आदिवासी आयोग छ, महिला आयोग छ, तर त्यो आयोगहरू यति बेला सुतेर बसेको छ कि त्यो आयोगको आयुक्त भनेको को हुन्छ? फेरि पनि एमाले काङ्ग्रेसबाट नियुक्ति भएर, राजनीतिक नियुक्ति भएर गएका आयोगहरू, आयुक्तहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि ती आदिवासी महिलाहरूको चित्कारमा मलमपट्टि लाउने काम गर्दैन। संविधान सम्मत रूपमा उनीहरूले कुनै पनि विज्ञप्ति जारी गर्दैन। विज्ञप्ति जारी गरेर मात्र के गर्ने? संविधान अनुसार केही गर्छु भन्ने अधिकार लेखिएको छ, त्यो विषयमा पनि कहाँ बोलिएको छ? संविधान अनुसार कानुन संशोधन गर्नु पर्यो र त्यो अवैध बनिएकाहरूलाई वैधानिक बनाउने काम, दबाब दिने काम भनेको संवैधानिक आयोगको हो, आदिवासी आयोगको हो, महिला आयोगको हो, तर त्यहाँ बोलेको देखिँदैन। नेपाल प्रहरीले ठुलै नै हात पारिएको छ, ठुलै माछा पक्रिए जस्तो गरेर शानका साथ अवैधानिक भनिएको छ कि आचार संहिता विपरीत भनिएको छ। चुनावको आचार संहिता विपरीत यदि हुन्छ भने विदेशी रङ्गी चङ्गी महँगा रक्सीहरू किन अवैधानिक भएन र आचार संहिता किन लागू भएन? सबै होटल रेस्टुरेन्टहरू बन्द गर्नुपर्ने हो कि होइन? दिउँसो चाहिँ खुलेआम रूपमा बेच्नु पर्ने, रातिमा त बन्द गरेर हुन्छ? त्यस कारणले गर्दाखेरि यसतर्फ खोइ ध्यान दिएको सचेत नागरिकहरू? अब यस्ता खालका राजनीतिक दल म सिधै किटाने साथ भन्छु, एमाले, काङ्ग्रेस, माओवादी, रासपालाई हामीले पटक पटक भोट दिएर पठायौँ, तर तिनीहरूले हामी आदिवासी महिला उत्पीडित वर्गहरूको लागि कानुन बनेन, कानुन बनेको छैन, बनाउँदा पनि बन्दैन। जसले कमिसन दिन्छ उसको फेभरमा मात्र कानुन बन्छ। यो त हामीले प्रश्न देखिसकेका छौँ। अब सचेत हुनुहोस्, सचेत बन्नु पर्यो। त्यस्ता खालका हाम्रो अधिकार कुण्ठित गर्ने त्यस्ता कमिसन खोरको पक्षमा कानुन संशोधन गर्ने, कानुन लेख्ने राजनीतिक दलहरूलाई अब हामीले भोट दिनु हुँदैन। म सचेत गराउन चाहन्छु, अब चुनाव आउँदैछ, त्यस्तालाई हामीले पाखा लगाउनुपर्छ, हाम्रो भोटको सदुपयोग गरेर पाखा लगाउनुपर्छ कि नेपालमा रहेको ती जाँड रक्सी कोदो जसलाई करको दायरामा ल्याउनुपर्छ भनेर बारम्बार हामीले भनिरहेका छौँ। खोइ करको दायरामा ल्याएको, उल्टै यसलाई जबरजस्त अवैधानिक भनिएको छ। नेपालमा यस्तै खालको राजनीति गर्छ। नेपालमा रहेका आदिवासीहरूको खानपिनलाई अवैधानिक बनाएको छ। 5 तारे होटल, सोल्टी होटल, जो ज्ञानेन्द्रको होटल हो, ज्ञानेन्द्रको होटलमा गाईको मासु खुलेआम रूपमा खाइरहेको छौँ भनेर मान्छेहरूले बारम्बार भनिरहेको छ। जहाँ गाईको मासु र विदेशी रङ्गीचङ्गी रक्सीहरू खाँदाखेरि सान हुन्छ उनीहरूलाई, तर एउटा यहाँको आदिवासी भूमिपुत्रहरूले गाई गोरु काटेर गरिने संस्कार, प्राचीन कालदेखि गर्दै आएको संस्कार अनि जाँड रक्सीलाई अवैध भनेर कहिलेसम्म जेल हाल्ने, कहिलेसम्म जेलको कटघरामा बस्ने, त्यो विषयमा किन नबोल्ने? आदिवासी आयोग, आदिवासी जनजाति महासङ्घ किन नबोल्ने? अब दिन आएको छ, त्यस्ताहरूलाई हामीले कुच्चो लगाएर बढाउनुपर्छ। हाम्रो मतको सदुपयोग गरेर अब हामी एमाले, काङ्ग्रेस, माओवादी त्यस्ता खालका रासपा आदिवासी विरुद्ध लाग्ने राजनीतिक दल र त्यसका उम्मेदवारहरूलाई अब पाखा लाउनुपर्छ। म बारम्बार भन्छु, यो कहिलेसम्म हामीले थिचोमिचो भएर नेपालमा चाहिँ गाई गोरु अनि लोकल जाँड रक्सीको विषयमा उठान गरेर कहिलेसम्म हामी राजनीति गरिरहने? अरू देशहरू कहाँ पुगिसके?
नेपालमा रहेको जाँड रक्सीलाई ब्रान्डिङ गरेर विदेशमा निर्यात गर्नुपर्ने होइन? यहाँ कोरियाको छ्याङ भनेर क्यानमा आइसके, तर हाम्रै शब्द छ्याङ त्यसको प्याटर्न राइट समेत अब कोरियाले खोज्ने भइसकेको अवस्था छ। खोइ त हामीले बुझेको। अनि हामी चाहिँ तेरो पार्टी मेरो पार्टी, सहकारी ठगहरूलाई हामीले भोट दिइरहने, फेरि पनि बाँकी रहेको सहकारीहरू लुट्नको लागि फेरि पनि तिनीहरूलाई सत्तामा पुर्याउने। सचेत हुनुहोस् नेपाली नागरिकहरू, हेर्नुहोस् यस्तो भएको छ, यसलाई अवैधानिक भनिएको छ, यो जाँड रक्सीलाई अवैधानिक भनिएको छ। नेपालमा उत्पादित कोदोहरू, नेपालमै उत्पादित जडीबुटीबाट मर्चाहरू उत्पादन भइरहेको छ, तर यसलाई अवैधानिक भनिएको छ। वन ऐन लगाउँछ, यहाँनिर मदिरा ऐन लगाइरहेको छ, कर ऐन लगाएको छ। हामी बारम्बार भन्छौँ करको दायरामा आउनुपर्छ, करको दायरामा ल्याउनुपर्छ। यसलाई गुणस्तर तथा नापतौल विभाग अन्तर्गत यसलाई ल्याब टेस्ट गराएर जनमानसमा लानुपर्छ, बरु विदेशी राख्नुपर्छ र विदेशी रक्सीहरूलाई रोक्नुपर्छ। स्वदेशी जाँड रक्सी उत्पादन भएर आफ्नो देशमा उत्पादितलाई बढावा दिनुपर्छ भनेर हामी बारम्बार आवाज उठाइरहेका छौँ, तर खोइ त सुनवाई भएको। त्यस कारण गर्दाखेरि सचेत हुनुहोस् नेपाली नागरिकहरू। फागुन 21 गते चुनाव आउँदैछ। आदिवासी विरोधी अनि उत्पीडनमा रहेका विरोधी एमाले, काङ्ग्रेस, माओवादी, रासपालाई भोट दिनु हुँदैन। यस्ता खालका राजनीतिक दलहरूलाई अब हामीले पाखा लाउनुपर्छ र यहाँको भूमिपुत्र अनि यहाँको उत्पीडनमा रहेका पक्षमा वकालत गर्छु, कानुन बनाउँछु भन्ने व्यक्तिहरूलाई हामीले भोट दिनुपर्ने हुन्छ। सचेत रहनुहोस्। कहिलेसम्म हामी चाहिँ यस्ता कुराहरूलाई पसिना झारेर काम गर्छु, विदेशमा जान्न भनिरहँदाखेरिको अवस्थामा जबरजस्ती अवैध भनेर काम गर्न नदिने अनि विदेशमा लखेट्ने यस्ता खालका राजनीतिक दल, यस्ता खालका नीति नियम बनाउने पार्टीहरूलाई अब भोट दिनु हुँदैन। सचेत हुनुहोस्, सचेत हुनुहोस् है त, सचेत हुनुहोस्। यहाँ क्विन्टल क्विन्टल, टनका टन सुनहरू भित्रिए, तर खोइ त त्यो सुन कहाँ छ? आलु पनि यत्रो साह्रो भित्रिँदैन। नेपालमा सबभन्दा सस्तो आलु होला। आलु यति बेला सुनले जितिसकेको छ। आलु टनका टन भित्रिँदैन, तर सुन टनका टन, क्विन्टलका क्विन्टल भित्रिए। खोइ त कारवाही भएको? आवाज उठाइरहन्छौँ हामी, आवाज उठाइरहन्छौँ। फेरि पनि म झकझगाउँछु, नेपाल आदिवासी जनजाति महासङ्घ यति बेला कहाँ सुतेर बसिएको छ? फोनिस कहाँ छ? अनि आदिवासी आयोग, महिला आयोग कहाँ छ? प्रश्न गर्न चाहन्छु। यो भिडियो सक्दो सेयर गरौँ, सचेत बनाऊ। अब आदिवासी विरुद्धमा लाग्ने ती राजनीतिक दलहरूलाई पाखा लाउनुपर्छ। फेरि पनि म दोहोऱ्याएर भने त्यस्ता खालका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपालाई अब भोट दिनु हुँदैन। सिधै म भन्छु, म एउटा आदिवासी अभियन्ता पनि हुँ र मिडियाकर्मी पनि, सञ्चारकर्मी पनि हुँ। ढोका ढकढकाउँ, झकझक्याउँ, कहिलेसम्म रुन दिने? कहिलेसम्म हामी जेलको कटघरामा बस्ने? गाई गोरु काण्डमा हामीलाई जेलमा हालिएको छ, जाँड रक्सीलाई अवैध भनेर जेलमा हालिएको छ, गरी खान नदिने त्यस्ता खालका शासक, त्यस्ता खालका राज्य सत्तालाई अब पाखा लाउनुपर्छ। सचेत हुनुहोस् तपाईँहरू, सक्दो सेयर गरिदिनु होला यो भिडियो अनि सचेत बनाऊ। अब त्यस्ता खालकोलाई भोट दिनु हुँदैन।